अहिले चाहिँ बिहानको 4:30 बजेको छ। हामी चाहिँ ताप्लेजुङको यात्रामा हिँड्दैछौँ सबैजना। अलिक कालो कालो पनि छ, कालो कालो मतलब अँध्यारो नै हो। ल आउनुहोस् है सबैजना, हेरौँ यता मोबाइलमा। ल टक्क लाएर।
ल हामी हिँडिरहेछौँ।
खै बुवाको टोपी पनि देखेन, खै चन्डिका आन्टी। ल हाई गरिदिनु सबैजनाले। किरण ल अब बाँकीको यात्राहरू पनि हामी,
मलाई त अँध्यारो नचिन्ला जस्तो लाग्यो, पहेँलो ज्याकेट ल्याएको छु है मैले चाहिँ।
मैले नि पहेँलै लागेको छ, हामी सबै प्रायः जस्तो पहेँलो पहेँलै भइरहेको छ।
मैले पहेँलो टोपी लगाएको छु। हेलो
चाहिँ ठ्याक्कै 4:45 गएको छ। हामी यहाँ चप्पल कारखानामा गाडीको वेटिङमा छौँ। गाडी चाहिँ उताबाट हिँडिसक्यो, अब कति बेला आइपुग्छ अनि त्यसपछि चाहिँ हामी गाडी चढेर जाँदैछौँ। ल तपाईँहरूलाई कस्तो लागिरहेछ त?
खुसी लागिरहेको छ।
हामीलाई त एकदम, हामी त एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ? मन्जु दिदी पनि यता हेरिदिनु होला। अँध्यारो छ, अलि कालो मान्छेलाई देख्न पनि गाह्रै हुन्छ।
को कालो? कालो मान्छे पो भन्नु।
बुवालाई तपाईँलाई कस्तो, खै कता हुनुहुन्छ बुवा?
ल रमाइलो लागिरहेछ।
अन्ठारो
चार चारजना छोरीहरू लिएर हिँड्दा
छोरी साली लिएर हिँडेको, अब बुवालाई जति रमाइलो पो कसलाई होला।
रमाइलो नलाग्ने त कुरै भएन नि।
आधा घन्टाको पर्खाइपछि हामी गाडी चढेका छौँ। अब हाम्रो यात्रा सुरु हुन्छ।
मोबाइल
बिहानको यात्रा हामी एकदमै रमाइलो मान्दै डाँडाकाँडा हेर्दै एकदम एक्साइटेडमा हिँडिरहेका छौँ। यो भर्खर घाम उदाउँदाको यो डाँडाहरूको दृश्य चाहिँ एकदमै रमणीय लाग्यो मलाई। अहिले चाहिँ हामी यहाँ पातले खेतमा चिया खाँदैछौँ अनि हाम्रो बस चाहिँ यही हो। पातले खेतको पातलो चिया कस्तो भइरहेछ मैले देखाउनै पर्दैन। पाण्डुहरूको मैले फोटो खिचा भनेर भिडियो खिचिदिरहेको छु। सबजना मक्ख परेर पोज दिइरहनु भएको छ, बुवालाई निन्द्रा लागेछ। यो चाहिँ चिया खाने ठाउँ हो होइन, पातले खेतको। यहाँबाट चाहिँ राम्रो माउन्टेनको हिमाल पनि देखिरहेछ, ए माउन्टेन देखिरहेछ, राम्रो राम्रो भ्यू। म त देखिनको लागि अब मेरो खिचिदिने मान्छे छैन। हामी अहिले नेपाल थोकको यहाँ कुशेश्वर महादेव दर्शन गर्न जाँदैछौँ सबैजना। यो चाहिँ आउँदा आउँदै बाटोमा पर्दो रहेछ नेपाल थोकमा।
यो चाहिँ हाम्रो पहिलो तीर्थस्थल हो, दर्शन गर्न जाँदैछौँ हामी।
दिदीहरू चाहिँ खालि कपाल मिलाएर मात्रै हिँड्छन्, यिनीहरूलाई खालि राम्ररी हुनु मात्रै पर्छ।
पहिलो तीर्थस्थल भनेर मैले चाहिँ बिचमा भिडियोहरू खिच्नै बिर्सेछु क्या, भित्र रमाइलो भएर। अनि हामी चाहिँ अहिले यहाँ सिन्धुली जाँदैछौँ होइन। यो सिन्धुलीको यो खोलाहरू, यो डाँडाहरू हेर्दा चाहिँ एकदमै रमाइलो के, कस्तो आनन्दको वातावरण, कति निलो पानी हेरिराखौँ जस्तो लाग्यो मलाई चाहिँ। वाउ, जति हेरे पनि नपुग्ने यो दृश्य, मलाई त हेरे हेरै गर्नु मन लाग्यो, तर के गर्नु, गाडी जति अगाडि बढ्छ दृश्य पनि उति हट्दै हट्दै जान्छ होइन। एकदमै रमाइलो यो डाँडै डाँडाको बिचमा निलो खोला, वाउ। यहाँबाट चाहिँ सेती देवी कुण्ड जाने बाटो रहेछ। हामी ठ्याक्क हामीले देख्यौँ सेती देवी कुण्ड जाने बाटो चाहिँ यहाँबाट तलतिर।
हामी चाहिँ अहिले खुर्कोटमा यहाँ खाना खाँदैछौँ। ल यता हेर्नुहोस् दिदीबहिनीहरू।
बिहानभरिको यात्राले अलिकति भोक पनि लागिरहेको थियो, अनि त्यही भएर हामी चाहिँ गमकागम यहाँ खुर्कोटमा आएर मजाले खाना खाँदैछौँ। खाना चाहिँ एकदमै मिठो थियो। हामी चाहिँ अब तीर्थस्थल जाने भने सबैतिर हामीले भेज खानामा।
मन्जुजी ओइ आउनु त। यो चाहिँ खनिया खर्क सिन्धुलीको फेमस मौसम जुनार किन्दै हुनुहुन्छ हाम्रो माइलीले।
करेला जुनार।
माइली र जेठी भएर यहाँ किन्दै हुनुहुन्छ। म यहाँ बसबाट भिडियो खिचिरहेको छु। अहिले हामी आइपुगेको छौँ बराह क्षेत्र धाम। यहाँ दिदीहरू आन्टीहरू लखर लखर हिँड्दै हुनुहुन्छ। यो बराह क्षेत्र धाममा चाहिँ अब यहाँ तल गएर पितृहरूलाई पानी दिने भनेर यो दिदीहरू पनि सबैजना हिँडिराख्नु भएको छ। हामी सुरुमा जाँदाखेरि चाहिँ बसमा खासै त्यति चिनजान भइसकेको थिएन नि त, सबैजना नयाँ। हामी चाहिँ चारजना दिदी बहिनीहरू, बुवा र आन्टी गएको थियौँ। अनि बसमा चाहिँ दिदीहरूलाई खासै चिनेका थिएनौँ हामीले। अनि बिस्तारै बिस्तारै चिनजान गर्दै गर्दै अब रमाइलो गर्दै हल्ला गर्दै जाँदा चाहिँ हाम्रो यात्रा एकदमै रमाइलो भएको थियो। मेरो माइली दिदी मन्जु दिदी चाहिँ यहाँ फुतुक फुतुक भर्याङ ओर्लिरहनु भएको छ। कति थकाइ लागेको भए पनि उहाँ चाहिँ एकदम एक्साइटमेन्टमा मजाले हिँडिराख्नु भएको छ। तल गएर अब त्यहाँ पितृलाई बत्ती सत्ती बाल्नको लागि सबैजना जाँदै हुनुहुन्छ। म चाहिँ यसो अलिअलि मेमोरिजको लागि भिडियो खिच्दै हिँड्दै गरिरहेको छु। यहाँ चाहिँ सबैजना दिदीहरू त्यो पूजाको सामान बोकेर लखर लखर हिँड्दै हुनुहुन्छ। त्यहाँ तल गएर पितृको लागि बत्ती बाल्ने पूजा गर्ने भनेर सबैजना हिँडिराख्नु भएको छ। यहाँ चाहिँ दिदीहरू बुवा पूजा गर्दै हुनुहुन्छ। पूजा सकिएपछि चाहिँ हामी एक दुईवटा फोटो खिच्न लाग्यौँ। साँझ परिसकेको थियो, खासै राम्रो त फोटो आएन। अनि बेलुकाको ठ्याक्क आरती गर्ने बेला पनि भएको रहेछ। हामी चाहिँ त्यही समयमा त्यहाँ पुगेका थियौँ। अनि हामीले एकछिन बसेर आरती हेऱ्यौँ। अनि आरती हेऱ्यौँ। यहाँ दिदी चाहिँ घन्टी बजाउन लाग्नु भएको छ। अनि हाँस्दै हाँस्दै उहाँ घन्टी बजाउँदै हुनुहुन्छ एकदम मुस्कान दिएर। बराह क्षेत्रको यो आरती हेर्नलाई पनि एकदमै रमाइलो लाग्यो मलाई। अनि बुवा पनि यता आइराख्नु भएको छ। उता मन्जु दिदी माथि गएर नमस्कार गर्दै माथि जाँदै गइरहेछ। आन्टी पनि यहाँ एकदमै मनबाट नै प्रार्थना गर्दै हुनुहुन्छ, आरती हेर्दै प्रार्थना गर्दै गरिराख्नु भएको छ। करिब 14 घन्टाको यस यात्रापछि हामी यहाँ इटहरीमा आएका छौँ।
इटरी अब बास बस्न लागेको।
अब यहाँ इटहरीमा चाहिँ हामी यो होटलमा बास बस्दैछौँ आजको लागि।
है त।
अनि भोलि बिहान हामी फेरि अर्को गन्तव्यतिर लाग्नेछौँ।
रमाइलो के रमाइलो, गाडीमा रमाइलो हुन्छ र।
यहाँ चाहिँ सबै एकदम लखतरान भइसकेको छ होइन, एकदम गाह्रो भइसकेको छ। हामी चाहिँ अहिले माथि यहाँ खाजा खान आएको छौँ, खाना खान आएको छौँ यहाँ रुफटपमा। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यूहरू देखिरहेछ। तिहारको झिलिमिली अझै सकिएको छैन। यसरी हामी चाहिँ यहाँ खाना खानलाई यहाँ खाना वेटिङमा छौँ सबैजना। यो हाम्रो सब हाम्रो ग्रुप हो, यो टोली एउटै टोलीमा आएको यो ग्रुप। के गर्दै हो, कस्तो भइरहेछ त काठमाडौँदेखि इटहरीको यात्रा तपाईँहरूलाई कस्तो लाग्यो?
इटरीको यात्रा अब दुईटा धाम गयो, कुशेश्वर महादेव अनि बराह क्षेत्र घुमेर अनि बिहान 6 बजी 5:30 बजे गाडी चढेको, 5:30 बजेदेखि गाडी चढेर हामी भर्खरै एकछिन अगाडि आधी घन्टा जति अगाडि गाडीबाट ओर्लेर अब यहाँ खाना खान आएको।
यो रुफटपबाट देखिने भ्यू चाहिँ यहाँ एकदमै राम्रो छ तिहारको झिलिमिलीले गर्दाखेरि। हामी यहाँ बसेर खानाको लागि वेटिङ गर्दैछौँ। एउटा चाहिँ यहाँ कपाल मिलाएर बसिरहेछ। अनि हामीले चाहिँ यो घरबाटै बनाएर ल्याएको अचार हो क्या यो अचार चाहिँ तिलको अचार। अनि योसँग चट्ट लाएर टन्न खाना खाने हाम्रो विचार छ। अनि माइली दिदी चाहिँ यहाँ एकदमै टाउको दुख्यो हो कि भनेर टाउकोमा हात लाएर बस्नु भइरहेछ। उहाँलाई केही बोल्न मन लागिरहेछ जस्तो लागिरहेछ मलाई। ल केही भनिदिनु नि त।
लागेर हिँड्छ। बुवालाई के भन्नु?
भनिदिनु न एकचोटि। अब
यात्रा घुम्न आएको रमाइलो छ।
दिनभरिको थकाइपछि यति मिठो खाना खाएपछि के चाहिने होला त खाना पाएपछि। हामी चाहिँ यहाँ धमाधम खाना खान लागिराखेका छौँ। अनि त्यहाँबाट यहाँ मेरो हामी चाहिँ खाना खान लागेछौँ। अनि यहाँ दिदी चाहिँ अचार बाँड्दैछ, यहाँ घरबाट बनाएर ल्याएको स्पेसल तिलको अचार बाँड्दैछ। र अब आजको लागि अब हामी खाना खाएर सुत्ने नै हो। आजको लागि यति नै गरौँ। अब भोलि बिहान हामी कहाँ कहाँ जान्छौँ भनेर सबै भोलि म अपडेट गर्छु। Okay bye, good morning. अहिले चाहिँ बिहानको 5 बजेको छ। हामी इटरीबाट अब धरानतिर लाग्दैछौँ। ए welcome to Bhedetar. अहिले चाहिँ हामी ठ्याक्क 5 6 7 1.5 घन्टापछि हामी यहाँ भेडेटार आइपुगेका छौँ र अब हामी भेडेटार घुम्दैछौँ अलिअलि। यहाँबाट चाहिँ चिया खाएर अनि
हामी चाहिँ भेडेटार आइपुग्यौँ है, तल इटरीमा बसेर। अब भेडेटार घुम्न मिनाको घर यतै होइन, म आ होला नि।
सबजना रातभरि नसुतेर गाडीभरि सुतेर भर्खर उठ्दैछन् अल्छीहरू। अब हामी यहाँ शङ्ख हेर्न जाँदैछौँ है माथि गाइड। शङ्ख हेर्न जाँदैछौँ हामी, शङ्ख, ठुलो शङ्ख भेडेटारको।
उ त्यही रहेछ नि उसँग।
छिटो आउँछन्।
हँसाइदियो नि त दिदीबहिनीहरूलाई। मेरो बहिनी त कोही छैन होला बिचरा, म त कान्छो रहेछु, म त सानो रहेछु बिचरा।
सानो बामे सर्ने हामीले काखमा राखेर ल्याएको,
अनि म काखमा तपाईँहरूको काखमै हुर्केँ होइन।
काखमा हुर्केर अहिले अनि सधैँ सानो भइरहन्छ।
दिदीहरू चाहिँ शङ्खको अगाडि फोटो खिच्न लाग्नुभयो अनि हामी घुमेर यहाँबाट निस्क्यौँ।
चले जस्तो हुन्छ अनि बन्द हुन्छ।
खाना खानको लागि हामी ओर्लेको छौँ अहिले 9 बजे। आज हामी जाँदैछौँ ताप्लेजुङ। यहाँ चाहिँ खाना खान धेरै चाँडो भयो भनेर दिदीहरू दाईहरूले चाहिँ अहिले खाना नखाने जस्तो कुरा गर्नुभएको थियो होइन। तर अब फेरि बिचमा चाहिँ कतै खाना खाने ठाउँ नहुने भएको भएर चाहिँ सबैले खाना खायौँ। अनि खाना खाइसकेपछि चाहिँ फेरि मिठो भएर सबैले थपी थपी खानुभयो क्या।
कस्तो छ खाना बुवा?
एकदमै मिठो थियो यहाँको खानेकुराहरू चाहिँ एकदम मिठो थियो। मैले पनि थपेर नै खाएँ। अनि दिदीहरूले पनि एकदम मिठो मानेर खाइरहेको छ। यहाँको स्पेसल भनेको चाहिँ दही चाहिँ एकदमै मिठो थियो।
मैले खाइदिएँ। हेलो सबैजना, हेलो गरिदिउँ नि ल। यहाँ
पाथीभरा जाँदैछौँ,
यो हाम्रो ठाउँको नामै थाहा भएन यहाँको।
यहाँ चाहिँ खाना नखाने भनेको भएर चाहिँ अनि नखाने भनेर पनि धेरै खायौँ हामीले भनेर कुरा डिस्कस भइरहेछ। अनि यस्तै गर्दै अब रमाइलो गर्दै हामी चाहिँ दोहोरी गाउँदै दिदीहरू पनि साह्रै रमाइलो हुनुहुँदो रहेछ। मेरो जेठी दिदी चाहिँ पछाडि बसेर चस्मा लाएर दोहोरी गीत गाइरहेको छ। हामी दोहोरी खेल्दै खेल्दै यात्रालाई रमाइलो बनाउँदै हामी यहाँबाट हिँड्यौँ। दाईहरू ताली बजाउनु भएको छ, दिदीहरू गीत र गाइरहनु भएको छ। अनि हाँस्दै नाच्दै यस्तै गरी रमाइलो गर्दै हामीले हाम्रो यात्रालाई अझ रमाइलो बनायौँ।
ए हाम्री दिदी के साह्रो मजा
गाउँदै गर्दाखेरि चाहिँ मैले पनि एउटा सानो लाइन गाएर सबैलाई चकित बनाइदिएको थिएँ।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। स्याबास
तिमी भन्दा म केमा
सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। ओहो ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। स्वरै पुगेन, स्वरै पुगेन, स्वरै पुगेन, स्वरै पुगेन।
यत्रो गीत बज्दा पनि सुतिरहनु भएको छ। खै 5 घन्टाको यात्रापछि हामी यहाँ चिया खानु बसेका छौँ है। हाम्रो ग्याङ लिडर हेर्नुहोस्, उहाँलाई चिनिराख्नु होला। मैले बोर्डै देखाइदिइसकेँ। हजुर चिया नखाने, म त चिसो खाने पाएँ भने।
हामी चाहिँ यहाँ के अरे भानु चोकमा, हिलियाङ भानु चोकमा चिया खान बस्यौँ।
हेलो हजुर,
अनि यहाँ दिदीहरूले चाहिँ सेल लिएर आउनु भएको रहेछ तिहारको। हामी ठ्याक्कै तिहारपछि निस्केको हो नि त। अनि यहाँ सेल चिया मजाले बसेर खायौँ हामीले।
तिहारको सेल सब यहाँ ल्याएर तलाएछन्।
सेल खाएर चिया खाएर टन्न भएर चाहिँ हामी एकछिन अगाडि अहिले फोटो खिच्न पनि जान्छौँ।
अघिको आयो यस्तो केराउ लिनु भएको छ एउटाले
यो चाहिँ चिया नखाएर चिसो खान्छु भनेर दिदीले मलाई चिसो किनिदिनु भयो।
Thank you. कस्तो भइरहेछ त ट्रिप?
रमाइलो
कहाँ आइपुग्यो हामी अहिले?
यहाँसम्म आइपुग्दा चाहिँ दिदीहरूसँग हाम्रो राम्रो घुलमिल भइसकेको थियो, त्यही भएर हामी सबैजना मिलेर तल फोटो खिच्न गयौँ। हामी यसपछि यहाँ ताप्लेजुङ आएर चाहिँ बोलेरो चढेर जानुपर्ने रहेछ यहाँबाट, त्यही भएर बोलेरो चढ्यौँ। अनि बोलेरो चाहिँ खासै धेरै थिएन, त्यही भएर धेरै धेरैजना प्याक भएर हामी बस्यौँ। अनि अब आफ्नो गन्तव्य चाहिँ नजिक नजिक आइरहँदा हामीलाई एकदमै खुसी लागेको थियो।
क्यामेरामा नआउने मान्छे आफै हेरेर आउनु है, मैले देखाएको छैन। को यात्रापछि हामी आइपुगेको छौँ सानो फेदी। हामी आएको गाडी चाहिँ यही हो बोलेरो। अब हामी हाम्रो अर्को डेस्टिनेसन भनेको अब यहाँ फिक्स भइसकेको छैन। अनि हाम्रो बुवाको गाडी पनि आइपुगेको छैन। हामी चाहिँ दुईवटा गाडीमा आएको थियौँ, बुवा अगाडि गाडीमा पर्नु भएको छ, पछाडिको गाडीमा, हामी चाहिँ सेकेन्ड गाडीमा आएको। अनि यहाँ यस्तो एकदमै गाह्रो भएर चाहिँ यहाँ थकाइ मारेको अवस्था।
बसौँ, खाना खानु बसौँ। सबैजना आउनु भनेको किन नझरेको हो?
र यहाँ खानाको तयारी हुँदैछ। यो हामी चाहिँ आज सानो फेदीमा बस्दैछौँ। हाम्रो टोलीहरू सबै यहाँ भोकाएर सानो सानो मुख लाएर बस्नु भएको छ सबैजना।
खाना खानै गर्दा यहाँ चाहिँ अब भोलि बिहान कति बजे चाहिँ निस्किने भनेर हामी डिस्कस पनि गर्दैछौँ। दिदीहरूको कुरा अनुसार चाहिँ हामी 2 बजे निस्किनेवालामा छौँ।
सागवाली, दालवाला, अचारवाली खाने।
हेर्नु भाइ।
ल डल्लु प्रसाद ल है। यता मैले पौडेल होटेलको खाना खाँदैछौँ है हामी।
खाना खाइसकेर हामी रुममा गयौँ। बिहान 2 बजे हिँड्ने भनेर हामी कोही पनि सुतेकै थिएनौँ।
त्यही नै हुँदैन त्यति पचाउने, खानै पचाउने। अहिले चाहिँ
नसुतिकन 12 बजीदेखि उठेर नुहायो।
बिहानको 12:30 बजेको छ। हामी 2 बजे यहाँबाट हिँड्ने भनेको मान्छे 12:30 बजे रेडी भएर फेरि के गर्ने हो यहाँ थाहा छैन, अरू कोही पनि उठेको छैन।
हामीलाई त यो कोठामा सबैजना उठेर रेडी भइसक्यो नि त।
अब चाहिँ हामी हिँड्ने तयारी गर्दैछौँ। यो दिदीहरू यहाँ लौरी छान्दैछन्, कुन लौरीले सजिलो हुन्छ हिँड्नलाई।
ल भक्तजनहरूले लौरो छान्दैछन् यहाँ। अ माता ल हिँड्यो है हिँड्यो। 1:30 बजे हिँड्यौँ हामी हाम्रो यात्रामा। खोइ
होइन, यो मेरो चाहिँ खिच्नु पर्छ नानी।
उहाँ नाम्लो बाँधेर हिँड्नु भएको छ व्यवस्थित भएर। खै जाडो जाडो पनि छ, अब हिँड्ने चाहिँ कसरी हो? काले तनी आइज मेरो भिडियोमा।
हजुरलाई नमस्ते, खुट्टा तानी तानी नमस्ते।
मसँग छ। लक्कै लगाइसकेँ मैले चाबी। किन दुईटा हिँड्न गाह्रो हुन्छ अरे उसलाई। लक्कै ल ल यहाँ हेरौँ। भैँसी भन्दो रहेछ। जय माता दी चाहिँ भन्ने हो के? जय माता दी भन्ने हो। जय माता दी।
हामी चाहिँ यहाँ सुरुमा अब ठ्याक्क ढोकाको पूजा गरेर माथि जाँदैछौँ। यस्तो खुड्किलोहरू चाहिँ एकदमै सजिलो बनाएको रहेछ हिँड्नलाई। अँध्यारोमा भएर हामीले खासै देखेका त थिएनौँ, त्यही पनि हामी
हजुर आइरा हो।
आफ्नो मोबाइलको टर्च लाइट बाल्दै हिँड्दै लौरी टेक्दै हिँड्दै माथि माथि पुग्यौँ। अलिकति माथि पुगेपछि चाहिँ मलाई एकदमै श्वास बढ्न थाल्यो, अनि त्यही भएर चाहिँ मैले एउटा श्वास कम हुने औषधि खाएको थिएँ।
अहिले चाहिँ हामी ठुलो फेरि आइपुग्यौँ। ल फेरि नाच्दिनु न एकचोटि। हो मैले भने आ
दिदीहरू चाहिँ अहिले एकदमै इनर्जेटिक देखिरहनु भएको छ। बिहानको फ्रेस हावामा यसरी हिँड्दाखेरि चाहिँ एकदमै इनर्जेटिक देखिराख्नु भएको छ। अनि उहाँहरू नाच्न पनि थाल्नुभयो।
हरि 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 हरि।
हामी चाहिँ अहिले यहाँ माथिल्लो फेदी आइपुग्यौँ। माथिल्लो फेदीमा चाहिँ बसेर चिया खानेकुरा भयो। धेरै माथि हिँड्नुपर्ने भएकोले हामी चाहिँ यहाँ बसेर चिया र जौको सातु खायौँ हामीले। जौको सातुले चाहिँ एकदमै धेरै इनर्जी दिने भएको भएर हामी सबैजनाले खायौँ।
कता आइपुग्यौँ हामी?
हामी यो मिलन होटल एन्ड लज माथिल्लो फेरी ताप्लेजुङ।
कति घन्टाको यात्रामा, कति घन्टाको समयमा आइपुग्नु भयो?
ए अब त्यसो भए त सबै यहीँ पुग्न पर्ने हो सामानहरू।
चिया खाएर चाहिँ हामी फटाफट हिँड्दैछौँ। अब एकछिनमा चाहिँ सानो पाथीभराको दर्शन गर्छौँ हामी।
मलाई नि फुल दिन्न।
हामी धेरै माथि पुग्दाखेरि चाहिँ एकदमै भर्खर सनराइजको भ्यू यो एकदमै राम्रो देखिरहेको थियो।
करिब 5.5 घन्टाको हिँडाइपछि हामी आइपुगेका छौँ
पाथीभरा।
सबैको अनुहार न्याउरो न्याउरो भएको छ, चिसोले निलो भएको छ अनुहारहरू पनि।
माथि आइपुग्दासम्म चाहिँ मलाई एकदमै धेरै बिचमा गाह्रो भएको थियो, त्यही भएर मैले चाहिँ कति भिडियोहरू लिन पाइनँ। हामी बल्ल तल्ल हिँड्दै हस्याङ फस्याङ गर्दै रमाइलो गर्दै हामी माथि आमाको मन्दिरसम्म आइपुग्यौँ। माथि आइपुग्दाखेरि चाहिँ धेरैजना अगाडि पुगिसक्नु भएको थियो, एकदमै लामो लाइन थियो। अनि लाइन बसेर हामीले यसरी पूजा गऱ्यौँ अनि मानाहरू पनि चढायौँ। माना लिएर हामी पुरै मन्दिर घुम्यौँ। अनि त्यसपछि एकछिन हामी त्यहाँ फोटो खिच्न बस्यौँ। अनि दिदीहरू यहाँ नाच्दै हुनुहुन्छ गीत गाएर। आफ्नै जति धेरै गाह्रो भएको भए पनि माथि आमासम्म पुग्दाखेरि चाहिँ आफ्नो गाह्रोहरू सबै बिर्सिने रहेछ। मलाई पनि त्यस्तै भएको थियो।
ल कस्तो लाग्यो त पाथीभराको यात्रा?
एकदम रमाइलो लाग्यो। सबै भुलेर दर्शन गरियो आमा पाथीभरालाई।
अनि कतिको गाह्रो भएको छ?
पाथीभराको दर्शनपछि चाहिँ हामी तल फर्क्यौँ। सानोफेदीबाट हामी चाहिँ गएर अब ताप्लेजुङै बस्ने भन्ने कुरा छ, हामी उतै जान्छौँ। अनि यहाँ दिदीहरू चाहिँ माथि के के भयो भनेर डिस्कस गर्दै हुनुहुन्छ, यस्तो यस्तो भयो भनेर। हामी सबै ग्रुप एकैचोटि जाने भनेको कोही हिँड्न सक्ने कोही हिँड्न नसक्ने भएर चाहिँ हामी कोही माथि कोही तल सबै ग्रुप छुट्याएको थियौँ।
हेलो हेलो गरिदिनु है सबले।
अनि एकैचोटि तल फर्किएर चाहिँ बस चढ्ने बेलामा हामी भेटेको।
एकजना चाहिँ यहाँ सुतिरहनु भएको छ मसँग घुम्टो ओढेर।
बिचमा चाहिँ मैले खिचेको कति भिडियोहरू चाहिँ हराएछ, अनि त्यही पनि मैले रमाइलोको लागि चाहिँ अनि सबै समेटेर चाहिँ यो एउटा भिडियो बनाउने कोसिस गरेको छु।
हामी चाहिँ अहिले ताप्लेजुङबाट निस्किएर यो राँकेमा खाना खान ओर्लेका छौँ। खाना खानको लागि यहाँ रोकिएको छौँ हामी। कस्तो छ खाना? ल ल पोज दिनु त, पोज दिदीहरू पोज दिनु न, पोज दिनु, पोज नेक्स्ट पोज, अर्को पोज, नेक्स्ट, खोइ अर्को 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 पोज।
यहाँ चाहिँ मैले पोज दिनु भन्दै एउटा भिडियो बनाइदिएको थिएँ। खाना खाइसकेपछि चाहिँ दिदीहरू सबै यहाँ अब खाएको पचाउनु पर्छ भनेर मजाले नाच्दै हुनुहुन्छ। एकदमै रमाइलो। अब माथि मन्दिर दर्शन गरेर आइसकेपछि त्यो छुट्टै फुर्ती लिएर उहाँहरू चाहिँ एकदमै नाचिरहनु भएको छ।
मन्जु दिदी सबजनाले छेकिदिनु भयो यहाँबाट नाचेको। यहाँ चाहिँ इनर्जीको लागि यहाँ नट्सहरू व्यवस्थापन हुँदैछ। नाच्दा नाच्दै दिदी। उठेर नाच्दिन्न, उठेर उठेर कान्ति दिदी उठेर नाच्नु पर्यो।
यसरी नाच्दै गाउँदै उफ्रिँदै रमाइलो गर्दै अब हामी चाहिँ इलाम आइपुग्यौँ। इलाम आउन चाहिँ मेरो पहिल्यैदेखिको एकदमै ठुलो रहर थियो, अहिले फाइनली पुरा भएको छ। मलाई एकदमै रमाइलो लागिरहेको छ। अनि हामीले चाहिँ त्यहाँ ड्रेसहरू पनि लगाएर फोटो खिच्न मिल्ने रहेछ, अनि ड्रेस लगायौँ। अनि बुवाले पनि ड्रेस लाउनु भएको थियो, अनि मैले यसो भिडियो खिचिदिन्छु भनेर बुवालाई यसो यताउति हेर्नु भनेको, उहाँ चाहिँ अलि लजाइ लजाइ हिँडिराख्नु भएको छ।
हेर्दै आउनु अनि सुई सुई आउनु भनिदिए जस्तो भयो। पुगेका छौँ इलाम चिया बगान।
अनि एकजना चाहिँ यहाँ फेरि फोटो खिच्न भनेर ऊ डाँडामा पुग्दै हुनुहुन्छ। माथि त्यो माथिको डाँडालाई चाहिँ लभ डाँडा भन्ने रहेछ, झन्डा भएको डाँडालाई। अनि हामी गयौँ, दिदीबहिनीहरूले भिडियोहरू बनायौँ, भाइलाई हामीले भिडियो खिच्न लायौँ।
अलि बिस्तारै हिँड्नु है।
हामीले चाहिँ अब सबैजना दिदीबहिनीहरू आन्टी एउटै ड्रेस लाउने भनेर हामीले एउटै ड्रेस लगायौँ। एकदमै राम्रो देखिएको थियो नेपाली पोसाकमा हामीलाई, अनि साह्रै नै रमाइलो भयो। बगानमा गएर दुई तिनवटा टिकटकमा हाल्नलाई भनेर भिडियो पनि बनायौँ। यतिकै
ल ल भयो ल। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो।
हामी चाहिँ यता भिडियो खिच्दै गर्दा बुवा चाहिँ उता फेरि घोडा चढिराख्नु भएको रहेछ, हर्स राइडिङ गरिराख्नु भएको रहेछ। अनि यो हर्स चलाउने दाइले चाहिँ उहाँको भिडियो पनि बनाइदिनु भएको रहेछ।
अहिले चाहिँ हामी इलामबाट यहाँ अर्जुनधारा दर्शन गर्न आइपुगेका छौँ। झापाको अर्जुनधारा।
दिदीहरू चाहिँ एकदमै धार्मिक भएर भजन गाउँदै गाउँदै रमाइलो गर्दै मन्दिरको दर्शन गर्दै हुनुहुन्छ।
हरे मुरारे हे नाथ। मलाई त डर लाग्छ। 14 घन्टाको यात्रापछि हामी आयौँ गङ्गा जमुना होटल। ओ दिदी बहिनीहरू जानु अगाडि।
बास बस्न आएको आज हाम्रो यात्राको चौथो दिन है।
चौथो दिन हो आज। भोलि हामी कता कता जान्छौँ? रुम खोज्न, रुममा बास बस्न त आइयो, छ तला माथि चढ्नु छ, के गरी चढ्ने होला?
लखतरान परेर सबैजना बेडमा, कोही बेडमा ढल्ने।
युवराजको जस्तो बोली सुन्यो कि ज्वाइँ, त्यसो भएर मैले छोरासित पो बोले जस्तै बोले।
उहाँको चाहिँ गाह्रो भएर एकदमै धेरै खुट्टाहरू सुन्निएको छ, ठुलो ठुलो मोटो मोटो भएको छ, त्यही पनि अझै नै गाह्रो भएन मलाई, म हिँड्न सक्छु भनेर भन्नुहुन्छ उहाँले।
अनि हजुरलाई ठिक छ?
अनि उहाँ चाहिँ हाँसिरहनु भएको गाह्रो नभए जस्तै गरी।
ए अहिले बेलुका पर्छ।
उहाँको नि खुट्टा सुन्निएको छ, उहाँलाई चाहिँ केही पनि भएन।
हामी यहाँ इटरीमा आइपुग्यो है।
यहाँ बुवालाई पनि खुट्टा एकदमै सुन्निएको छ, उहाँ चाहिँ फोनमा गफ गरिरहनु भएको छ।
धेरै माथि पाँच तला माथि हिँड्न नि कस्तो गाह्रो भएको छ।
5 तला माथि आएर हामी चाहिँ एकदम डिलक्स रुममा बस्दैछौँ आज।
अनि अब त्यही त हो नि, अब त्यत्रो बाटो हिँड्यो यो उमेरको मान्छे।
एकदम राम्रो छ रुम चाहिँ।
अब हिजो 2 बजे हिँडेको, 2 पनि बजेको थिएन, 1:45 बजे हिँड्यो, हिँड्दा हिँड्दा
हामी चाहिँ अब यो गङ्गा जमुना होटलबाट चिया खाएर निस्किँदैछौँ। अब हाम्रो यात्रा हुन्छ बुढा सुब्बाको। यहाँभित्र चाहिँ चिया पाक्दैछ। यहाँको सिस्टम चाहिँ बेलुका बस्नेहरूलाई बिहान चिया खुवाएर नै पठाउने सिस्टम रहेछ उहाँहरूको। त्यही भएर मेरो दिदी चाहिँ आफै गएर ढिला हुन्छ भनेर यहाँ चिया बनाउँदैछ।
फोटो राम्रो आउँछ होला यहाँनिर।
टोपी लाएको नि, त्यो टोपी लाएको नि त्यो, अनि त्यो टोपी ला भएर पो चिना, ए कालिकासँग म बसेको थिएँ, मैले पो रहेछ त्यो अनुहार चाहिँ पछाडि केही आएको थिएन कि।
चिया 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 चिया
हेलो गाइज, गुड मर्निङ। हामी कहाँ जाँदैछौँ आज? अनि यात्रा कस्तो लागिरहेछ त?
धेरै रमाइलो।
हेलो कालिका दिजु, कस्तो लागिरहेछ त बुवालाई?
राम्रो लागिरहेको छ यात्रा, पाथीभराको यात्रा।
मेरो दिदीले चिया ल्याउँदै हुनुहुन्छ है। यहाँ हामीलाई खाली कप देखायो कि चिया नै हाल्ने हो त्यहाँ?
अहिले भरेर दिन्छु नि त चिया।
हस् हजुर। अब हामी आइपुगेका छौँ बुढा सुब्बा मन्दिर। यहाँको विशेषता भनेको चाहिँ यहाँ आएर यो धागो चढाउनु पर्ने हुन्छ यहाँनिर।
एउटा छोरी सानो सबै छोरी हुन्छ नि त।
अहिले पहिला मन्दिर घुमाउने हो क्या,
पहिला चढाएर आउने अनि बाँध्ने क्या, ढोगेर
चलाउनु।
यस बुढा सुब्बा मन्दिरमा चाहिँ हामीले आफ्नो केही मनोकामनाहरू सम्झेर मागेर त्यो धागो बाँध्यो भने चाहिँ त्यो मनोकामना पुरा हुन्छ भन्ने मान्यता छ। त्यही भएर हामी सबैजनाले त्यो धागो लगेर त्यहाँ बाँध्यौँ। आन्टीहरू बाँध्दै हुनुहुन्छ, दिदीहरू बाँध्दै हुनुहुन्छ।
भित्र छ उनीहरू। बुढा सुब्बाको दर्शनपछि हामी जाँदैछौँ दन्तकान्ति मन्दिर।
अझ इन्डिया जाँदा त आफ्नो प्लास्टिकले प्याक पारेर लानु।
दन्तकाली मन्दिरमा चाहिँ हामीले काली माताको दाँत देख्न पाउनेछौँ अहिले।
दन्तकाली मन्दिर जाँदैछौँ हामी बुढा सुब्बाको दर्शनपछि। यहाँ चाहिँ अलिअलि हिँडेर जानुपर्ने रहेछ, स्वाँ भइसक्यो।
हिँडेर जानुपर्ने चाहिँ होइन, आफै हिँड्यो है, हिँड्छु भनेर।
ए त्यस्तो हो, थाहा भएन नि त।
अब धेरै नै हिँडाइदिनु भयो मैले।
हामी अब आइपुग्यौँ दन्तकाली मन्दिर। सबैजनाले हातमा पूजा सामग्रीहरू बोकेर एकदम फटाफट गरेर भित्र जाँदै हुनुहुन्छ।
लान्न उहाँहरूले दिनुहुन्छ कि किन्ने चप्पल भित्र लान हुन्थेन है, कसैले पनि तर ऊ नै छैन।
भित्र खोले हुन्छ अरे, भित्र खोले हुन्छ अरे जुत्ता। दन्तकालीको दर्शनपछि हामी आयौँ पिण्डेश्वर महादेव, पिण्डेश्वर बाबा धाम।
मेरो दिदीहरू चाहिँ एकदमै धार्मिक हुनुहुन्छ। यस्तो धर्मस्थलहरू जानुभयो भने चाहिँ उहाँ एकदमै मनदेखि नै धर्म कर्म भजन गाउँदै रमाइलो गर्दै एकदम उत्साहपूर्वक उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ।
भित्र खिच्नु पाएन होइन?
पिण्डेश्वर दर्शन गर्न आउनु भएको हो, कस्तो लाग्यो हजुरहरूलाई?
हो, एकदम राम्रो।
पिण्डेश्वर महादेवको दर्शनपछि चाहिँ हामीले यहाँ नास्ता गर्नतर्फ लाग्यौँ, बिहानको नास्ता। अनि यहाँ चाहिँ बुवाले यसो अलिअलि जुसहरू म बसमा जाने सबैजनालाई बाँड्छु भनेर कुरा गरिरहनु भएको थियो। अनि हामीले त्यही सल्लाह पनि गर्दैछौँ। हामीले चाहिँ इलाममा खिचेको फोटो त्यो फ्रेम गरेर ल्याएको थियौँ। अनि त्यो फोटोहरू चाहिँ बसमा हल्लिँदाखेरि सबैजनाको सिसाहरू फुटेको थियो। अनि दिदीहरू चाहिँ त्यही कुरा गरेर हाँस्दै हुनुहुन्छ। अनि बुवाले चाहिँ यहाँ जुसहरू सबै श्रद्धालु भक्तजनहरूलाई बुवाले चाहिँ मजाले यहाँ जुस बाँड्दै हुनुहुन्छ। यति गर्दै हामी चाहिँ यहाँबाट अब जनकपुरतिर लाग्यौँ।
30वटा हो नि त। बुवा भट्टराई कि, बुवा भट्टराई कि, बुवा भट्टराई कि।
यहाँबाट चाहिँ धरानको बजार एकदम राम्रोसँग देखिने रहेछ। अनि हामी चाहिँ गीत गाउँदै त्यो दृश्यहरू, रमाइलो दृश्यहरू हेर्दै हामी यहाँबाट जनकपुरतिर लाग्यौँ। अब चाहिँ अहिले चाहिँ हामी आइपुगेका छौँ कोशी ब्यारेज। कोशी ब्यारेज हेर्दै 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 हामी एकछिनमा चाहिँ झरेर एक दुईवटा फोटोहरू पनि खिच्छौँ। अनि यहाँको फेमस पेडा पनि किन्न जान्छौँ हामी एकछिनपछि।
मधेस प्रदेश।
हामी कोशी ब्यारेज आइपुगेका छौँ। यहाँ चाहिँ अब फोटो खिच्नलाई भनेर अलिकति टाइम दिनुभएको छ दिदीहरूले, त्यही भएर चाहिँ हामी फोटो खिच्न जाँदैछौँ।
अनि यत्रो ढोका कसरी बन्द गर्ने त है? कोसँग साँचो छ यस्तो?
अहिले बन्द गरेको छ नि, यो त बन्द हो नि।
अनि यो बन्द गरेर उता गइहाल्छ नि, पानीलाई रोक्न सकिन्छ त है।
यो हाम्रो नेपाल उनीहरूले बन्द गरेको, उनीहरूले बन्द गर्नु त यो आफै भए पनि नेपाल डुब्छ।
भरिएपछि कोशी ब्यारेजमा एकछिन बसेपछि चाहिँ हामी यहाँको फेमस पेडा किन्न गयौँ। यहाँ चाहिँ पेडा बन्दैछ। कसरी बन्छ यो पेडा? पेडा कसरी बन्छ? यतिकै पकाउँदा पकाउँदै के के हाल्ने हुन्छ यसमा? सबै दुधै दुधको हो। बुवाहरू दिदीहरू चाहिँ यहाँ सबैजना पेडा किन्न लाग्नुभयो। यहाँको एकदमै फेमस बाजेको पेडा हो यो चाहिँ। अनि सबैजनाले कोसेली भनेर किनिराख्नु भएको थियो। मैले पनि ल्याएँ अलिकति, 1-1.5 किलो जति मैले पनि ल्याएँ। एकदमै मिठो थियो। यहाँ चाहिँ चिनी भएको र चिनी नभएकोवाला सुगर फ्री पनि पाउँदो रहेछ पेडा चाहिँ।
धेरै के हो त्यो भन्नु नि, मिलाई यहाँ लिइसकेको छु मैले 1 किलो।
एकैछिन ल।
राम्रो प्याक गर्नु।
धरानबाट हामी आइपुगेका छौँ धनुषाधाम, धनुषधाम, धनुष मन्दिर हो यो। यहाँ चाहिँ राम भगवान्ले धनुष तोड्नु भएको थियो अरे, त्यसैले यो ठाउँको नामै धनुषधाम लेखेको छ, धनुषाधाम।
धनुष धाममा आएर छ हामी।
हामीहरूलाई धेरै लामो यात्राले गर्दा अलिक गाह्रो पनि भइरहेको छ, तर भगवान्को स्थल आइसकेपछि चाहिँ सबै दुःख गाह्रो साह्रो सबै बिर्सिएर
जय श्री राम, ओम बजरङ्गबली।
यहाँ चाहिँ यस्तो बजारहरू पनि हुँदो रहेछ।
दर्शन मात्रै गरौँ है।
खोइ मन्जु दिदी र चन्डिका आन्टी त फर्स्ट रहेछ नि त। यहाँ चाहिँ राम भगवान्ले सीतालाई माग्न जाँदाखेरि यो धनुष तोड्नु भएको ठाउँ, यो चाहिँ ठ्याक्क पहिलो भाग समुद्रतिर गयो अनि बिचको भाग चाहिँ ठ्याक्कै यो धनुष धाममा गएर बसेको थियो भन्ने मान्यता रहेको छ।
यत्रो रुख रहेछ है।
को भाग रे एउटा पाताल गयो रे होइन, अनि एउटा चाहिँ जनकपुर रे होइन।
अब हामी कहाँ जाने हो?
अब हामी जानकी धाम मन्दिर, जानकी मन्दिर, यो धनुषा धाम।
जानकी धाम जाने। अहिले चाहिँ धनुष के अरे
अब हामी राम सीताको मन्दिर जाँदैछौँ। अहिले चाहिँ हामी अब धनुष भाँचेको ठाउँ दर्शन गरेर
बिचको भाग तीन टुक्रामा बिचको भागको चाहिँ दर्शन गरे अहिले।
दर्शन भयो। अब राम सीताको दर्शन गर्न जाँदैछौँ।
एउटा आकाश पाताल होइन।
ल है त, अब राम सीताको मन्दिरमै भेटौँला। धनुष धामबाट करिब आधा घन्टापछि हामी आइपुगेका छौँ जानकी मन्दिर। यहाँ रहेको छ राम जानकीको विवाह मण्डप। सरी,
मण्डप हेर्नको लागि चाहिँ यहाँ टिकट काट्नुपर्ने रहेछ।
लास्टै आयो, अब भोज खाएर गयो भने के फाइदा हुन्छ? म के भन्छु, हजुरले सुन्ने, सुनेपछि आँखाले उता ध्यान दिने है, तब बुझ्न पनि राम्रै हुन्छ है त। अरू जना छ कि यति के हो? ल ल आऊ छिटो। यो गेट जाम गरेर राख।
त्यसले टिका लगाइसकेको छ।
यहाँ विवाह मण्डपमा राम सीताको विवाह भइरहेको छ। हामीले बाहिरबाट मात्रै हेर्न पायौँ, चाहिँ भित्र जान नमिल्ने भएको भएर। अनि गुरुजीले हामीलाई चाहिँ त्यहाँको कथाहरू पनि भनिराख्नु भएको थियो। मैले रेकर्ड गर्न नमिल्ने भएर चाहिँ मैले त्यो रेकर्ड गरिनँ।
फोटो खिच्नु ल, मैले भिडियो लिइरहेको
अनि हामी यसै गरी विवाह मण्डप पुरै हामीले हेऱ्यौँ, एकदमै रमाइलो थियो, रमाइलो लाग्यो मलाई राम सीताको विवाह हेर्नलाई।
छु। ऊ त्यहाँ छौ। ऐ दिदी, के भयो? गरिस् त्यहाँ लिस, के भयो? के हेर्ने ठाउँ रे?
सीताको पाइला, सीता पाइला, ए सीता पाइला नाम छ नि हाम्रो।
सीताको पाइला छ रे।
पैसा सोध्ने बाटो मात्रै रहेछ।
होइन पहिला चाहिँ यो चाहिँ सीताको पाइला। सियाराम की। अब विवाह मण्डप हेरेपछि हामी उता दरबार हेर्न जाँदैछौँ।
भित्र हो रे, भित्र भित्र नि हो नि।
हामी यहाँ एक दुईवटा फोटो खिचेर चाहिँ भित्र म्युजियम हेर्न जाँदैछौँ। तल राम सीता भगवानको दर्शन गरेर अनि माथि चाहिँ पुरै त्यो म्युजियम छ, त्यो म्युजियम हेर्न जाँदैछौँ हामी।
सबै भिडियो फोटो
यहाँनिर चाहिँ जानकीलाई सुताएको अनि विवाह भइराखेको सबै कुराहरू त्यो एकदम राम्रो गरी राखेको हेरिराखौँ जस्तो लाग्यो। एकछिन बसेर हामीले त्यो दृश्यहरू अवलोकन गऱ्यौँ र तलतिर निस्क्यौँ। तल पनि एकदमै पौराणिक अब सीताको लुगाहरू गहनाहरू एकदम राम्रोसँग सजाएर राखिएको थियो।
श्री जानकी मन्दिरको सिंहासनमा आसीन देवताहरूको प्राचीन पोसाक।
आसनमा गल्ती पोसाक तिनीहरू आयो कि आएन नै? आएछ।
आउनु
त्यसै भयो जाँदा भने हामी पनि आएको गएर गना कति
मलाई थाहा थियो होइन, म कताबाट छिर्छु।
यो पहिला माथि नै थियो नि।
मैले पहिला हेरेको थिएँ कि
हामीले तर यो हेरेको थिएन, हामीले यो हेरेको थिएन है।
माथि थियो क्या?
पहिला माथि थियो, तल ल्याएछन् है।
होइन, यही हो, तल तल झरेरै आउनु पर्छ
ल ल जाउँ जाउँ।
माथि माथि यसो एक फन्का घुमे जस्तो लागेको थियो।
हामी एक राउन्ड घुमाए
तल बनाउन लगाएर यहाँ ल्याएको।
हामीलाई त उसबाट लिएर आएको।
राधे श्याम राधे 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 जय श्री राम जय श्री राम राधे श्याम राधे कृष्ण जय हो जय हो।
ल नाच्दिउँ नाच्दिउँ नाच्दिउँ। जय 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 जय। अब हामी कहाँ जाने हो? ल दिदी, हामी कहाँ जाने अब?
अब हामी अब घर जाने।
होइन, कुन ठाउँमा बस्ने हो आज?
अब आज बर्दिवास।
बर्दिवास। ओके, अब बर्दिवासमा भेट्ने है त सबैजना। दीपक पार्टी प्यालेस, आज हामी बस्ने ठाउँ यही हो, यही हो। बिर्तामोडको दीपक पार्टी प्यालेस। ए बर्दिवास, सरी है सरी, बर्दिवासको
हामी चाहिँ बर्दिवासमा बस्यौँ। मैले यहाँ खाना खाएको भिडियोहरू अलिकति निकालेको थिएँ, दिदीहरूलाई पनि गरेर त्यो भिडियो बाइचान्स हरायो। त्यसपछि
कमला माइकी,
आज चाहिँ हाम्रो यात्राको अन्तिम दिन हो। हामी चाहिँ कमला माईको दर्शन गरेर सिन्धुलीगढी पनि घुम्न जाँदैछौँ।
कमला माइकी, कमला माइकी।
जय। पुल तर दाइले देखाउनु
हेलो गुड मर्निङ गाइज, हामी चाहिँ कमला माइकी जय गर्न जाँदैछौँ, जय जयकार गर्न जाँदैछौँ भगवानको घर फर्किने क्रममा।
जय जयकार कम।
खोला
मेरो दिदीहरूलाई चाहिँ त्यो खोलामा गएर कहिले खुट्टा डुबाउँ जस्तो भएको थियो, अनि त्यो खोला देखेर एकदमै एक्साइटेड भएर उहाँहरू चाहिँ त्यही नै नाच्न थालिसक्नु भएको थियो बिहान नै।
ए दिदीबहिनीहरू, खोलामा खुट्टा डुबाउने इच्छा पुरा भयो। चिप्लेला है, चिप्लेला है, चिप्लेला। ल मेरो लुगा भिज्नु। ल
कृष्णको त्यो पनि कृष्णको,
सारा संसार कृष्णको, मै पनि कृष्णको।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
फेर्ने नि बसमा, बुवाकै ब्यागमा छ।
कमला माईको दर्शनपछि एकदमै धार्मिक माहौल बनेको थियो, त्यही भएर चाहिँ हामी फेरि बसमा चाहिँ भजनमा नाच्न थाल्यौँ। दिदीहरू एकदमै फुर्ती फार्ती गरेर नाच्दै हुनुहुन्छ। केही छिनको नाचगानपछि हामी पुग्यौँ सिन्धुली। यहाँ चाहिँ हामी चिया खानको लागि ओर्लेका थियौँ र एकछिन सेल्फी डाँडाको अगाडि हामीले केही फोटोहरू खिच्यौँ।
अब चाहिँ हामी सिन्धुली गढीको म्युजियम हेर्न जाँदैछौँ चिया खाएर आएर। हेलो भाइ, के छ हालखबर?
हेलो।
सिन्धुली गढीको यो म्युजियम हामीले नसोचेको ठाउँ हो यो चाहिँ होइन, त्यही पनि हामी घुम्न जाँदैछौँ यहाँ माथि माथि डाँडामा।
ले म उता माथि बस्छु सबैजना।
भनेर यतै हो। कता कता माथिल्लो बाटो?
हेलो, कहाँ जान लाग्नु भएको हजुरहरू?
सिन्धुली गढी जानु।
ए गढी जानु। ए
फेरि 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 हाम्रो भेटघाट होस् होइन, यस्तै रमाइलो गर्न पाऊँ।
त्यही त। नानी के छ हालखबर?
एकदम बिन्दास।
कता हिँड्ने त तँ?
अब हामी यहाँ सानो गढी ठुलो गढी हेर्दैछौँ सिन्धुली गढीमा।
ए अनि तँ एक्लै आएको?
होइन, मसँग त सबै यत्रो धेरै ग्रुप हुनुहुन्छ। यस्तो एकदम रमाइलो गर्दै हामी हिँड्दैछौँ।
हस् हस् ल हाई। दिदी कस्तो लागिरहेछ? कहाँ जान लाग्नु भएको? गढी घुम्न ला हो? ए हस् हस् हस्।
हामी सिन्धुली घरि घुम्न आएको है यहाँभित्र।
कस्तो लागिरहेछ दिजु हजुरलाई?
रमाइलो लाग्यो मलाई।
ए हजुर कहाँ बस्नुहुन्छ?
म जडीबुटी।
जडीबुटी हो?
हजुर।
ए रमाइलो भइरहेछ है?
हजुर रमाइलो भइरहेछ। हाम्रो यात्रा राम्रो भइरहेछ।
हामी सिन्धुली गढी
घुम्न आएको।
लास्ट हाम्रो छैटौँ दिनको लास्ट भ्रमण हो।
हजुर।
हामी घर फर्किँदैछौँ।
हजुर घर फर्किनला होइन, अहिले त गढी जानु।
अहिले त गढी दर्शन गढी।
हामी गढी जाँदैछौँ।
हजुर कस्तो लागिरहेछ दाई भाइहरूलाई?
गढी जाँदैछौँ है।
हजुर हस्।
ठिक छ। ओके छ त?
ओके नै छ।
सही हो।
सही हो, सही हो।
हामी सिन्धुली गढी घुम्न आउँदैछौँ। हाम्रो भ्रमणको आज लास्ट छैटौँ दिन हो। हामी साथीहरू सिन्धुली गढीको भ्रमण गरेर बेलुका घर फर्कने।
अहिले चाहिँ यसो फर्किने कुरा नगरे हुन्थ्यो। होला होला।
यहाँबाट बन्दुकले हानेर
हेलो हजुर, ल राम्रोसँग अवलोकन गर्नु होला।
खोइ के पाएन, घर पाएँ नि।
घर छैन भन्नु पर्दैन रे क्या।
नानी हेर त, यो चण्डिका सानीमाले त सानो घर बनाएको थियो होइन, अनि उनीहरू तिनजनालाई मात्रै भनेर बनायो, अनि कहिले हामी पनि जानु पऱ्यो नि त होइन।
त्यही भन
त्यही भएर म चाहिँ यहाँ अलिकति दुई तिनवटा ढुङ्गा थपेर बनाउँदैछु है।
नानी म यो त उता घर बनाएको छु, मेरो घर खिच्दै त। त्यही भएर पाहुनालाई घर बनाएर राख्दैन नि त।
यो मैले धेरै ठुलो चाहिँ बनाएको छैन,
एक तले, दुई तले, तिन तले, 4 5 6 7 8 तले बनाएको छु।
यो त घर होइन है, यो त धरहराको जस्तो छ, यो त हेर्दै धरहराको थियो कि खिच्दा नानी एकचोटि।
अर्कै मान्छेले
कसले बनाएको होला कि
बुवाले बनाउ घर बनाउँदै हुनुहुन्छ बुवाले। बुवा अलिक कति सानो बना, धापासीमा घर हुँदा हुँदै अलि त्यत्रो बनाउनु न, अलिक ठुलो
कति सानो घर बनाएको।
होइन, ठिक छ, ठिक छ, त्यो भयो।
बनाउनु न, अलि भएन त्यता।
यो घर बनाउनेको विशेषता के हो? मऱ्यो भने स्वर्गमा बास हुन्छ, घर पाइन्छ, भड्किनु पर्दैन भन्ने हो यो घरको विशेषता भनेको चाहिँ।
ल्याउनु चस्मा यसो एकछिन लाउनु।
सानीमा कस्तो लागिरहेको त?
हजुर एकदम रमाइलो लागिरहेको छ आज चाहिँ।
हो? ए हिजो अस्ति चाहिँ लागेन?
हिजो अस्तितिर चाहिँ अलिक गाह्रो भइरहेको थियो, आज चाहिँ अलिक ठिक छ, आज अलिक फ्रेस छु।
ए आज फ्रेस हो? ए
आमाको न्याहारो लगाइरहेको थियो नि त मलाई।
ए अनि आज त अब घरै पुग्दैछौँ होइन?
आज त घरै पुग्दैछु, आमाको टेन्सन पनि थियो।
मलाई पनि नाति।
ए होइन, जाँदै गर्छु।
अब हामी जाँदैछौँ ठुलो गढी, ठुलो गढी सङ्ग्रहालय।
सङ्ग्रहालय यसबाट चाहिँ पठाउनु है यसको भिडियोहरू मलाई।
ओके,
छ नि मेरो नम्बर अघि छ नि, उसमा पठाउनु।
छ छ छ।
यहाँ चाहिँ हामी अब युद्ध सङ्ग्रहालय हेर्न जाँदैछौँ। त्योभन्दा पहिला चाहिँ हामी माथिको गढी, ठुलो गढी हेरेर आएर अनि तल युद्ध सङ्ग्रहालयतिर हेर्न जान्छौँ हामी।
नभत्काउने, नबनाउने, ढुङ्गासुङ्गा केही नबनाउनु।
यो चाहिँ ठुलो गढी टुट्टे धारा।
ल, यहाँको नेतृत्व कसले गरे? आर्मी।
यो चाहिँ इनार हो पहिलाको।
इनार
अनि यहाँ चाहिँ यो ठुलो गढी सानो गढीमा चाहिँ पहिला यहाँ युद्ध भएको थियो। पृथ्वीनारायण शाहले ब्रिटिसहरूसँग युद्ध गरेको ठाउँ हो यो चाहिँ।
भयो भयो। मेरो
ठुलो गढी हेरेर आएपछि चाहिँ हामी त्यो युद्ध सङ्ग्रहालयभित्र गएको थियौँ। त्यहाँ चाहिँ पुरै पुरानो भाँडाहरू अनि त्यो पुरानो युद्ध गरेको हतियारहरू सबै भित्र राखिएको छ।
झन् जाने
त्यहाँको भिडियो खिच्न नमिलेको भएर चाहिँ मैले खिचिनँ। अनि यहाँ चाहिँ यो चाहिँ पहिलाको जेल हो। यो जेलभित्र चाहिँ हामी दिदी गएर हेर्दै हुनुहुन्छ भित्र गएर।
सलेन्डर
अब वकिल लिएर आउनु।
सलेन्डर।
त्यहाँ गएर भन्नु, मुद्दा लड्नु पर्यो।
फाइनली गाइज हामी खुर्कोट आइसक्यौँ। अब खुर्कोटमा हामी खाना खाएर काठमाडौँतिर लाग्दैछौँ। अहिले पुगेन मैले भएको छैन भित्रतिर।
छैन, ग्रेभी मात्र थप्नु पर्छ। सिन्धुलीमा यहाँ धेरै एक्सिडेन्ट हुने भएकोले यहाँ ऐनामा आफ्नो गाडी नम्बर लेखेर सबैजनाले यो बाटो हिँड्दाखेरि चाहिँ चढाउने गर्नुहुन्छ।
ल यो यात्राको अन्तिम घडी यहाँ टिका लाउने कार्यक्रम हुँदैछ गुरुजीलाई।
ड्राइभर दाईहरूले चाहिँ हामीलाई यत्रो लामो यात्रा, यत्रो दिनको यात्रा एकदमै राम्रोसँग गराइदिनु भयो। त्यही भएर चाहिँ उहाँलाई अन्तिममा छुट्ने बेलामा चाहिँ हामीले टिका लगाइदिएर उहाँलाई सम्मान गरेका थियौँ। अनि सबैभन्दा ठुलो चाहिँ हाम्रो बुवा हुनुभएको भएर सब टिका लगाए, उहाँले नै टिका लगाइदिनु भयो अनि दिदीहरूले माला लगाइदिनु भयो। यहाँ चाहिँ हामीले एक दुईवटा फोटो खिच्यौँ। खिचेपछि चाहिँ हामी सिधै आफ्नो घरतर्फ लाग्यौँ।
फाइनल्ली हामी आइपुग्यौँ आफ्नो आफ्नो घर काठमाडौँ। यसरी ब्याग भिरेर यसरी काठमाडौँदेखि पाथीभराको यात्रा समाप्त भएको छ हाम्रो। ल है दिदीबहिनीहरू यता हेरिदिनुहोस्, कस्तो लाग्यो त यात्रा?
रमाइलो भयो, आउँदा त छिट्टै आइपुग्यो, यहाँ झोला बोक्न गाह्रो भयो। अहिले त बिर्स्यो भयो तर पाइने यहाँ भएर बिर्साउँदै है।